दुबईमा हुने साथीहरूको लागि चाहिँ दसैँ लागिरहेछ होइन। अस्ति भर्खर वेस्ट इन्डिज भर्सेस नेपालको ऐतिहासिक T20 जसमा नेपालले जित हासिल गर्यो। भर्खरै फेरि वेस्ट इन्डिज भर्सेस नेपालको T20 नेपालले जित हासिल गर्यो, सारजामा भएको थियो। अब फेरि Nepal versus USA, Nepal versus UAE, दुबईको हरेक स्टेडियममा, इच स्टेडियममा गेम हुँदैछ। Nepal versus Dubai, UAE, Nepal versus USA। भोलिको फर्स्ट म्याच चाहिँ नेपाल र युएसए दुबई इन्टरनेसनल स्टेडियममा रहेको छ, दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा। अब ल साथीहरू सबैलाई दुबई हुनेलाई चुले निम्तो, सबैजना आउँ भेटौँ होइन उता स्टेडियमतिर। खतरै मजा आउनेवाला छ। पहिलो ओडिआई पहिलो पहिलो 2019मा 20मा युएसएसँग भेट्दा त नेपालले 35 रनमा प्याक गरिदिन्थ्यो। सन्दीप लामिछानेले सुसन भारी 6वटा विकेट, सन्दीप लामिछाने 6वटा, सुसन भारी 4वटा गरेर 35 रनमा अलआउट गरिदिन्थ्यो, 5-7 ओभरको गेम बनाइदिन्थ्यो। अहिले चाहिँ युएसए मोनाक पटेल क्याप्टेन भइसकेपछि अब भन्ने युएसए हो, सबै इन्डियन र पाकिस्तान मूलको खेलाडीहरू मात्र छन्। अब राम्रो त छ टिम होइन, पहिला जस्तो इजी त हुँदैन, तर पहिला जस्तो इजी त हुँदैन, पहिला जस्तो इजी चाहिँ हुनेवाला छैन। तर खेलाडीहरू जस्तो स्कटल्यान्ड लास्टको सिडब्लुसीको लास्ट सिरिज स्कटल्यान्ड र नेदरल्यान्डसँग हामी खेलेर आइसकेका छौँ, तिनीहरूलाई 4वटामा 3वटा जितेछौँ र स्कटल्यान्डसँग पनि लास्टमा 1 रनले हार बेहोरेछौँ, 1 विकेटले हार बेहोरेछौँ। त्यो भएर हामी चाहिँ धेरै कन्फिडेन्ट छौँ। दुबई त अब लास्टै छ पोइन्ट टेबलको पनि, अनि युएसए चाहिँ सबैभन्दा टपमा छ, तर युएसएलाई चाहिँ हामीले जित्छौँ भन्ने छ। किन भन्दा युएसएलाई नेपालले पहिला नेक्स्ट लेभलको डोमिनेट गरेको हो क्या, नेक्स्ट लेभलको। अहिले युएसएको टिम धेरै राम्रो भएको छ, तर पहिला त युएसएलाई त हामीले यस्तो हेपेर खेलिन्थ्यो नि। सो भोलि त्यही देख्न मिल्छ, त्यही प्रतीक्षा गरौँ। First game Dubai international cricket stadium बिहानको दुबईको समयअनुसार 9:30 बजे भने नेपाली समयअनुसार 11 बजेर 15 मिनट जाँदा, दिउँसोको नेपाली समयअनुसार 11 बजे 15 मिनट जाँदा युट्युबमा लाइभ आउनेछ। हरेक जहाँ पनि लाइभ हेर्न मिल्छ, योनो टिभी यताउति जहाँ पनि हेर्न मिल्छ। अनि दुबईमा चाहिँ दुबई स्टेडियममा फर्स्ट गेम रहेको छ, सेकेन्ड गेम चाहिँ एकाडेमी क्रिकेट स्टेडियम छ, अनि त्यस्तै थर्ड गेम चाहिँ जताततै छ, अबुधाबी पनि म्याचहरू छ क्या एक दुईवटा। सो आफ्नो आफ्नो क्षेत्रमा भएकोले आफ्नो आफ्नो ठाउँमा गेम हुँदा चाहिँ सम्भव भएसम्म चाहिँ यस्तो मौकाको फाइदा चाहिँ क्रिकेट चाहिँ हेर्न जाउँ, रमाइलो गरौँ। र नेपालले जित्छ, जितको लागि नेपाल राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना पनि दिउँ। युएसएलाई चाहिँ धोबी हान्छ, युएईलाई पनि धोबी हान्छ, त्यही नै हो जितको शुभकामना। जय देश, जय नेपाली क्रिकेट।